तपाईँहरूलाई एउटा सरप्राइज छ, अलिक जानुहोस् त दिजु। अघि नआउँदाखेरि अर्कै थियो होइन, अब अहिले हेर्नुहोस् है, यता हेर्नुहोस् त, शिवजीको उस छ क्या है, शिवजी हो कि के हो यो? ओए म नआयो शिवजी हो कि के हो भनेर। खोज्दा खोज्दा खाजा खाने ठाउँ नै भेटिनँ, अस्ति म गएको ठाउँमा भेटेन, त्यही भएर खोज्दा खोज्दा गर्मीले पानी प्यास लाग्यो, बबल टी खानु लाग्यो, दिदी नखाने रे, म एक्लै खानु लाग्यो। हेलो एभ्रिवान, नमस्ते, good morning, welcome and welcome back to my YouTube channel Yangma Chamling. So आज चाहिँ मेरो होलिडे हो, तपाईँहरूलाई मैले हिजो भनिसकेको छु आज मेरो छुट्टी हो भनेर। आज कहाँ जाने भनेर म र दिदीले डिसाइड गर्दैछौँ कहाँ जाने हो, फिक्स भएको छैन। मैले सोचेको थिएँ हिजो चाहिँ म अब दिदीले त काममा गइहाल्नुहुन्छ नि त, अब साथीहरूसँग जाम्ला भनेर सोचेँ, तर साथीहरू कोही पनि छैनन्, मतलब कि एकजना थियो तर उहाँ पनि नजाने भनेर, त्यही भएर चाहिँ अब नजाने भन्दा पनि अब उसको पनि प्रब्लम भयो, त्यही भएर के गर्ने के गर्ने भइरहेको थियो। तर आज दिदी चाहिँ काममा नजाने भइसक्यो, त्यही भएर दिदी र म डिसाइड गरिरहेको छौँ कहाँ जाने भनेर। अब हेरौँ कहाँ जान्छौँ है। म चाहिँ आज सधैँ 7:30 7 बजे उठ्ने मान्छे, आज चाहिँ म 8:30 बजे उठेछु, त्यही भएर उठ्दा उठ्दै घाम लागिसकेछ, मलाई नै थाहा छैन। हेर्न सक्नुहुनेछ हाम्रो भ्यूहरू है। अनि मेरो बहिनी चाहिँ त्यहाँनिर लुकेर हेरिरहेको छ, भाग्यो होइन। उनीहरूलाई पनि घुम्न जाऊँ होइन। मलाई चाहिँ खास एकदम धेरै दामाचोक कि जामाचोक भन्ने ठाउँमा जानु मन लाग्थ्यो होइन, तर मलाई त्यहाँनिर चाहिँ अब ग्रुपमा जान्छ नि त मान्छेहरू, अब हामी चाहिँ गयो भनेदेखि बहिनी छ, बहिनीले चाहिँ बिहे गरिसक्यो, उसको हस्बेन्ड छ होइन, जाम्ला नि त भनेको, तर उनीहरू चाहिँ नजाने रे। सो त्यही भएर अब हामी कहाँ जाने भनेर यसरी सोचिरहेको छौँ। हेरौँ अब नुहाइधुवाइ गरेर। हेलो, हामी चाहिँ अहिले भर्खरै नुहाएर आइसक्यौँ सबैजना। हामी चाहिँ दुई तिनजना दिदीबहिनी नुहायौँ होइन, फ्रेस भइसक्यौँ, हेर्न सक्नुहुनेछ। अब चाहिँ हेरौँ कहाँ कहाँ जाने हो, अब कि कहाँ जाने हो, बौद्ध जाने कि कहाँ जाने, मौसमहरू जाने हो र? मौसम कस्तो देखेको यसको कपाल त अब यही हेर्न सक्नुहुन्छ साथीहरू, मेरो बहिनीको कपाल आमै राम्रो देखाएको भनेर पनि देखाएको त पागल। जाने कि नजाने छिटो भन्, जाने नजाने? किन पैसा नभएर? टिकट काट्नलाई त 100 100 रुपियाँ भइहाल्यो, पुगिहाल्यो नि। हेरौँ अब हामी दामाचोक जाने भनेको छौँ। दामाचोक जाने भने चाहिँ एकदम राम्रो हुन्छ, किनभने मलाई चाहिँ जङ्गलहरू एकदम मनपर्छ। मलाई हामी चाहिँ कि बौद्ध कि दामाचोक एउटा ठाउँमा जाने भनेको थियौँ। मेरो बौद्ध चाहिँ मेरो फेभरेट प्लेस हो होइन। म चाहिँ सधैँ प्रायः जसो गइरहेको हुन्छु, किनभने त्यहाँनिर चाहिँ मलाई त्यहाँको ठाउँ पनि मनपर्छ। अनि त्यहाँनिर चाहिँ किमा नुडल्स एन्ड प्लस के भन्छ लास्ट। हामी चाहिँ रेडी भइसक्यौँ र हामीले ड्रेस पनि लगाइसक्यौँ र हाम्रो बहिनी ज्वाइँ कोही पनि नजाने भयो, त्यही भएर मलाई दिदी मात्रै बौद्ध जानु लाग्यो। ल अब हामी दुईजनाको आउटफिट हेर्नुहोस् त, आउनुहोस् त दिजु, आउनुहोस् बहिनी, समात्नुहोस् समात्नुहोस् त। आउटफिट हेर्नुहोस्, को दिदी को बहिनी कमेन्ट गर्नुहोस् ल। हामी चाहिँ तल सडकमा झरिसक्यौँ गाडी कुर्ने ठाउँमा। अब गाडी कतिखेर आउँछ थाहा छैन, यहाँ ठाउँमा चाहिँ गाडी कतिखेर आउँछ कतिखेर जान्छ भन्ने कुरै थाहा हुँदैन क्या। अनि त्यही भएर फेरि यहाँको हाम्रो लोकल गाडी होइन नि त, यो चाहिँ अन्त्यको गाडी हो। अनि त्यही भएर हामी चाहिँ अन्त्य गाडीबाट चढ्नुपर्छ। घाम लागिरहेछ, घाममा टटेर गर्नुपर्छ। मेकअप पारेर राम्रो भएर आएको नि केही फाइदा छैन। मेकअप चाहिँ फेरि मैले पार्दैन साथीहरू, म मेकअप पार्दिनँ, मलाई मेकअप पार्न मन पर्दैन। साथीहरू हामीले चाहिँ गाडी पायौँ भन्दा नि त्यो लोकल गाडी चाहिँ पाएनौँ, ट्याक्सी एउटा, अनि त्यो ट्याक्सीमा चढेर गयौँ है। दिदी त्यहाँ बसिरहनु भएको छ। अब हामी चाहिँ निस्किन्छ, गाडीबाट निस्किसक्यौँ होइन। अब फेरि अर्को गाडी चढेर जानुपर्छ तल माछा पोखरीमा गएर, त्यसमा चाहिँ बसमा जानुपर्छ। यहाँदेखि त सजिलै गाडी पाउँछ। कस्तो पैसा राखेको कि तैँले? त्यहाँनिर हामी भर्खरै अहिले भर्खरै मैले चाहिँ उता भिडियो बनाएन, किनभनेदेखि त्यहाँनिर चाहिँ एकदम गाडी प्याक थियो कि, अनि त्यही भएर मैले भिडियो नै बनाउन पाएन। त्यही भएर भर्खरै हामी बौद्ध आइपुग्यौँ। बौद्ध गेटबाट छिर्ने हो, गेटबाट छिर्ने बौद्धको नजारा हेर्न सक्नुहुन्छ भने देख्नुहुन्छ। कस्तो छ यहाँनिर, कस्तो एक्सपेन्सिभ पर्छ होइन। हामी बौद्ध गेट आइपुग्यौँ, कता हो? ए बौद्ध गेट हामीलाई कति तल झार्दै क्या गाडीले। हेर्नु साथीहरू यति धेरै प्याक, फेरि मलाई गाडीमा निन्द्रा लाग्छ, अब गाडीमा अल्छी लाग्छ, निन्द्रा लाग्छ, त्यही भएर मैले भिडियो नबनाएको हो है साथीहरू। मेरो बोली चाहिँ सुनेको छ कि सुनेको छैन, किनभने भिडभाड धेरै छ, त्यही भएर म सानो बोल्छु नि त, त्यही भएर। यहाँनिर के बनाएको यस्तो यो? ए हामी बौद्ध नआएको धेरै नै भइसकेको छ साथीहरू, के गर्नु यस्तै छ, दिइहाल्छ नि मालिकले। पहिला हामी घुम्ने हो नि त दिदी, घुम्ने हो पहिला, घुमौँ न अनि घुमेर कहिले गइसक्ने?
हामी चाहिँ अब सात फन्को घुम्न जानु लागेको छौँ साथीहरू। हामी कहिले पनि घुमेको थिएन, यसले नै भनेको सात फन्को घुम्नुपर्छ भनेर, त्यही भएर हामी चाहिँ सात फन्को घुम्न जानु लागेको छौँ है। गनी गनी त्यहाँनिर अब आउँदैछ नि त, छिटो छिटो कुद्ने नि त बरु होइन, घुमेर जाने के त। हेर्नु साथीहरू, हामी सात फन्को घुम्ने चक्करमा हामी धेरै धेरै छिटो हिँड्दैछौँ। सात फन्को भनिहाल्यो, सात फन्को खास भन्यो भने तिन फन्को पनि घुम्दा हुन्छ है साथीहरू, तर यसले सात फन्को घुम्ने, सात फन्कै घुम्ने हो। अब केही न केही उ लागिहाल्छ कि होइन। मलाई चाहिँ फेरि धेरै मान्छेहरू छेउमा बोल्न लाग्छ साथीहरू, किनभने धेरै मान्छेको छेउमा चाहिँ म चुप्प लागेर हुन्छु, मान्छे नभएर। यहाँ चाहिँ के हुनु लाग्छ यहाँ है? यहाँनिर चाहिँ सायद केही हुन लागेको छ भने आज के हुन लागेको छ? ए लामाहरू आउनु ला होला सायद। कति दिनपछि, कति 2 3 3 5 महिना कुनै 3-4 महिनापछि आएको हो म। भोक लागिसक्यो साथीहरू, भात खाएर आए पनि के गर्नु, भोक लागिरहेछ नि। अरूहरूले जोडा जोडी आउँछन्, हामी भने दिदी बहिनी मात्रै। तिन फन्को घुम्ने, सात फन्को घुम्ने भनेको एक फन्कोमै खुट्टा दुखेर मर्न लागिसक्यो साथीहरू। हामी सात फन्को होइन, अब हामी तिन फन्को घुम्दा पनि भइहाल्छ नि होइन। कस्तो साह्रो भिड हौ, खै देखेको छैन। ल हाम्रो चाहिँ यहाँबाट स्टार्ट गरेको हो, अब यहाँदेखि एक फन्को बल्ल बल्ल एक फन्को पुग्यो साथीहरू। एक फन्को गनी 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 एक फन्को कुद्यो भने हुन्छ होला। सबभन्दा छिटो म हिँड्छु। ल साथीहरू, अब भर्खरै दुई फन्को हुँदैछ है। लास्टै बिस्तारै बिस्तारै हिँड्छौँ कि हामी, अरूहरू सबै 3-4 फन्को घुम्छ कि, हामी चाहिँ लास्टै बिस्तारै बिस्तारै हिँड्छौँ कि। फेरि बाटो बाटोमा भिडियो बनाउनु पऱ्यो, के गर्नु गाह्रो छ हामीलाई साथीहरू। ल यहाँबाट स्टार्ट गरेको दुई फन्को भयो, अब लास्ट एक फन्को बाँकी। अनि माथि जानु, यसलाई चाहिँ माथि जानु हतार भइसक्यो कि, त्यही भएर जान दिँदैन भन्ने भन्छ साथीहरू। हामीलाई माथि जान धेरै हतार भइसक्यो, त्यही भएर खर्र कुद्दै जाने हो कि के हो भन्दैछौँ हामी यहाँनिर। एकदम मलाई भोक पनि लागिरहेछ, भात खाएर आए पनि मलाई खोइ के भएको के भएको, म सन्चो आएको कि, त्यही भएर नमटाए पनि चाँडो चाँडो भोक लाग्छ हौ, के भएको मलाई यस्तो साह्रो। खाना पनि टन्न खान्छु फेरि। यति दुई फन्को घुम्दैमा मान्छे त सास न बास भइसक्यो, झन् सात फन्को घुम्यो भन्दा के होला जिन्दगीको गोरेटोमा। कुदौँ न कुदौँ दिदी, के माग्दै कुद्नु पर्ने हो कि हामी केही थाहा छैन साथीहरू। म त मोबाइलै कता कता कुदिरहेको छु, मेरो भिडियो चाहिँ रेकर्ड भएको छ कि छैन थाहा छैन। अब तिन फन्को फाइनली हुन लाग्यो, अलिकति हिँडेपछि हुन्छ। ल अब चाहिँ फाइनली तिन फन्को पुग्न लाग्यो। घामले आँखा यस्तो हुन्छ हौ हाम्रो, के भएको होला यस्तो हुन नि, गर्मी भइसक्यो अरूभन्दा पनि। तिन फन्को माथि पुगेर खानु जानु हो, मलाई चाहिँ खानुकै पिर छ। के गर्नुको भयो, अब हामी माथि जान्छौँ, माथि पनि जानु मिल्छ नि होइन। के विधि गर्मी हो अब बरीलाई म त मर्छु होला त नि, गर्मी बेसकन लाग्यो साथीहरू। मलाई चाहिँ पाप नै भयो यो, झन् यो पाइन्टको तल यो कमरभन्दा तल त पुरै पसिनाले च्याप च्याप भएको जस्तो फिल भइरहेको छ मलाई त। फेरि के गर्नु, त्यो दिदीले लगाएको जस्तै ड्रेस लाउनु मन पर्दैन आफूलाई। मन त पर्छ कि, तर त्यो सुट पनि गर्दैन, आफैलाई अनकम्फर्टेबल भएको जस्तो फिल हुन्छ क्या, त्यही भएर मलाई चाहिँ लाउनु मन पर्दैन। ए झ्याम्लाङ जहाँ गए पनि झ्याम्लाङ झुम्लुङ होइन। अनि खास ऊ चाहिँ दिदी हो, म चाहिँ बहिनी हो, तर सबैजनाले चाहिँ उसलाई चाहिँ बहिनी, मलाई चाहिँ दिदी भन्छ, किन थाहा छ? किनभने दिदी यस्तो टुटुक्क परेर हिँड्छ, म मात्रै हो धत्रक भुत्रुक। कसम भन्नु पर्दाखेरिमा मलाई त केही त्यस्तो लाग्दैन ओए, के गर्नु, ताल पऱ्यो भने म चप्पलमै हिँडिन्छु, मतलबै हुँदैन। ल होला त, अर्काको फोटो खिच्ने बिचमा छिरेछौँ, बिग्रियो भनेर कसरी झन्डै हामीलाई कुट्न चाहिँ कुटेन नै। कहाँबाट छिर्ने हो? यहाँनिर चढ्नु खुबै उयो भएको थियो, चढ्न लाग्यो है। कति राम्रो रहेछ कि। यहाँनिर चाहिँ जुत्ता खोलेर जानुपर्ने रे। भगवान् प्रभु परमेश्वर, मेरो त खुट्टा के होला हो है। भगवान्लाई जुत्ता लगाएर टेक्नु होइन, चोरी भयो भने चाहिँ टेन्सन हुन्छ, मेरो नाङ्गै खुट्टा जानुपर्छ।
चोरी भइहाल्यो यो।
आयामै ल के गर्नु, यस्तो पनि हुँदो रहेछ जिन्दगीको गोरेटोमा। तर यो त राम्रै हो जुत्ता खोलेर जानु त। अब यहाँ चाहिँ फोटोसुट गर्ने र फोटो खिचिदिन्छु ल साथीहरू, अनि फोटो खिचिसकेपछि फेरि म भिडियो बनाउँछु।
फोटो खिच्दै चाहिँ हेर, त्यहाँ माथि चढेर पुलिस आयो अन्त भागेको। दिदीले चाहिँ हाँसिरहेको छ। एकछिन चढ्नु न, यस्तो कस्तो राम्रो फोटो आएर चाहिँ के गर्नु साथीहरू। अब यो ठाउँमा आइपुग्यो क्या। जुन हामी झर्ने ठाउँ कता हो? यता हो, यता। हामी कन्फ्युज भएर है कता झर्ने भनेर। साथीहरू, हामी चाहिँ माथिबाट निस्क्यौँ, पानीले लखेटेर के गर्नु, एकछिन बसौँ ल भन्ने सोच्यो, लखेटिहाल्यो अरे। किन भन्नु न, फेरि हामी चाहिँ माथि चढ्यौँ नि त, अनि त्यही भएर लखेट्नु भयो क्या। लखेट्नु स्वाभाविकै हो हुन त। यहाँनिर चाहिँ कस्तो रमाइलो भइरहेको छ। म चाहिँ आफै बोल्दै आफ्नो तालमा हिँडिरहेको छु। पागल साइको। यसको चाहिँ कहिले पनि भिडियो खिचेर फोटो के अरे फोटो खिचेर सकिँदैन क्या साथीहरू भन्नुपर्दाखेरि। म आफै बोल्दै पर पुगेछु। भोक लागिसक्यो, बेसी अघि नै भोक लागिसकेको थियो। अब हामी चाहिँ लाफिङ खान जान्छौँ साथीहरू। भोकले टेन्सन भइसक्यो मलाई। यताबाट यता जाने होइन हामी? यता माथि जाऊँ न दिदी, त्यो माथिबाट। अब चाहिँ हामी खाजा खान जानु लाग्यो भन्दा नि लाफिङ, हाम्रो खाजा भनेको चाहिँ लाफिङ र किमा नुडल्स, तर मलाई मनपर्छ नि त धेरै, म बोल्न सकिरहेको छैन। गर्मी एकदम धेरै छ, त्यही माथि झन् भोक लागेर एकदम बेसकन भइरहेको छ है। मैले चिनेको ठाउँ छ कि एउटा दिदीकोमा, अन्त दिदीकोमा जानु लाग्यो हो। अब पहिला अस्ति नै एकचोटि जाँदाखेरि चाहिँ पसल बन्द थियो, अब अहिले हेर्नु के छ। म फेरि एक्लै बोल्दै बोल्दै हिँड्छु कि, अघि नै म ऊ चाहिँ उता फोटो खिचिरहेको छ, म त बोल्दै अब पर पुगिसकेको छु। ल पागल जस्तो मान्छेले के भन्नु होला। अनि त्यही भएर साथीहरू यस्तै छ, के गर्नु। म बाहिर हिँड्छु भन्ने मान्छे हो, तर म बाहिर हिँड्नै सक्दिनँ क्या धेरै जसो, किनभनेदेखि म बाहिर हिँड्ने त्यो आदत नै छैन कहिले काहीँ जान्छ, मलाई मन पनि पर्दैन, म भित्रभित्र मात्रै बस्ने हो। मै कन्फ्युज भएँ, यो कतिबाट कतिबाट छिर्ने के गेटमा आइपुग्ला भन्ने टेन्सन भइसक्यो मलाई। जानु त हामी त्यो मैले चिनेको दिदीको ठाउँ जानु लाग्थ्यो नि, फेरि यसो याद आयो होइन, यता राम्रो छ भनेर यता आएको। कहाँबाट छिर्छ मैले बिर्सेँ के। होइन नि, त्यहाँनिर हेर्नु पऱ्यो नि त कता हो, मैले पनि एक्ज्याक्टली थाहा छैन कता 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 हो भनेर। गेटभित्रै आइपुग्यौँ क्या, हामी फर्किने हो क्या। हे साथीहरू, यो यहाँनिर आउन त म धेरैचोटि आइसकेँ, तर कता हो भन्ने नै मलाई बुझिनु छ। अझ भित्र खाजा खाने ठाउँ नै भेटेन, खोज्दा खोज्दा खाजा खाने ठाउँ नै भेटिनँ। म अस्ति नै म गएको ठाउँमा भेटेन, त्यही भएर खोज्दा खोज्दा गर्मीले पानी प्यास लाग्यो, बबल टी खानु लाग्यो, दिदी नखाने रे, म एक्लै खानु लाग्यो। खान थाल्यो? खा न त खा। अघि नै चाहिँ फोटो खिच्छु रे क्या, अनि धेरै सबै नखाए तान्दा तान्दा भनेको, अनि त्यो भएर हो कि। यहाँभन्दा भित्र यो बौद्धभन्दा भित्र पनि एउटा ठाउँ छ क्या, यो पूजा गर्ने ठाउँ जस्तो, भगवान् थान जस्तो, त्यहाँनिर जानु लाग्यो क्या हामी चाहिँ खास भन्नु पर्दाखेरि। तर यो मान्छे मैले कहाँ देखेँ, ओइ सबै पोखियो झन्डै झन्डै पोखियो, पैसा नभएर हो कि गाइजहरू। हामी एउटा मात्रै लिएको, मान्छेले सुन्यो क्या, फेरि टेन्सन छ क्या हो, होइन रहेछ है। यहाँ चाहिँ म एकचोटि हजुरआमासँग आएको थिएँ कि, अनि त्यतिखेर थाहा पाएको, नत्र मलाई पनि थाहा छैन यहाँभित्र गल्ली गल्लीमै हो र। खानेकुरा लानु मिल्दैन, त्यही भएर हामीले यहाँ यो यस्तो खाने अझ चुस्न मन, खान मन लागिरहेछ, तर के गर्नु, खानुपर्ने हुन्छ। मन्दिर भएर हो दाइ, जानु खानेकुरा लानु नमिल्यो, मन्दिर भएर अरे खानेकुरा लानु नमिल्यो, यो पनि ठिकै हो। कुनै त्यो आइस चपाङ कुटुक कुटुक त्यो निकाल्दै यो निकाल्दै यो। अब एउटा आइस चपाङ। Hello. No, no, no. You don't bring in. मैले यसो छ साथीहरू, मैले आइस के खाना मिल्दैन भनेर, तर हामी चाहिँ भङ्ग गऱ्यौँ है साथीहरू। हामी चाहिँ अझ पालना गर्नुपर्ने भने हो, मन्दिर हो होइन, खाना मिल्दैन ठिकै हो, तर खानु मन लागेर धेरै बेस गरौँ। यहाँ चाहिँ शिवजीको उस छ कि है, शिवजी हो कि के हो यो? ओइ मन थाहा शिवजी हो कि के हो भनेर। ल हामी चाहिँ त्यहाँबाट निस्किसक्यौँ, यहीँ हो कि बाटो चाहिँ झन् अङ्कलसँग ठोकेँ, अङ्कलसँग ठोकेँ भने।
अब खाजा खान फेरि खोज्नुपर्ने हुन्छ साथी। भोकले मर्न लागि एउटा बबल टी खाएको, एउटा बबल टी खाएको भरमा हिँड्दैछु म। साथीहरू ठाउँ खोज्दा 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 कन्फ्युज भएर दुई तिनचोटि गेट आइसक्यो। अझै दिदी भएर जाने हो क्या अब? है जाउँ अब। अब हिँड्ने आएको हिँडौँला नि, कस्तो सिकाएर सुयो क्या अब मलाई। मर्न लागिसक्यो भोकले। अघिदेखि थाहा छ तपाईँलाई, एक घन्टा त बितिसक्यो होला। अहिलेसम्म खोज्दै जाँदाखेरि एक घन्टै बित्छ होला ठाउँ खोजेको। किनभने मलाई त्यो ठाउँ चाहिँ किन खोजेको भने ठाउँ एकदम राम्रो छ कि, अनि त्यही भएर म चाहिँ सधैँ नाइ त्यो गल्लीबाट छिर्छ क्या। म अस्ति नै गएको कहाँ बिर्स्यो बिर्स्यो कि थाहा, बन्द पनि हुनसक्छ है। खोज्दा खोज्दा मेरो यो हालत भइसक्यो क्या। आज कति भइसक्यो, कति बजे है? 2 3, 3 त भइसक्यो होला। केही खाएको छैन भगवान्ले के भन्नु, एउटा बबल टी खाएको। अब हाम्रो लास्ट अप्सन भनेको चाहिँ त्यही हो, त्यही दिदीकोमा जाने। अब त्यो दिदीकोमा पनि बन्द छ भने खायो खाजा, अनि त्यसपछि मुखैभरि यस्तै गल्लीमा कता थियो जस्तो लाग्छ क्या मलाई चाहिँ। कता गल्लीमा थियो जस्तो लाग्यो। अहिले त खै त्यो गल्ली पनि म देख्दिनँ। यहाँभित्र नि के हो, पाउने ठाउँ हो कि क्या हो? यहाँ दामी बच्चाहरू राख्ने सोच्दा चाहिँ अब यस्तो यस्तो ठाउँमा, महँगो महँगो ठाउँमा बर्गर हाउसमा छिरौँ भन्ने पैसा छैन साथीहरू। टोक्नु पऱ्यो, कति हिँड्नु, कस्तो बिर्सेको त है मैले अहिले त्यो ठाउँ चाहिँ। सातै फन्को त लागिसक्यो साथी। आज हामी सात फन्को नलाग्ने भनेको सातै फन्को चाहिँ लागिसक्यो। ल साथीहरू, अब म बोल्दिनँ धेरै, म भोकाइसकेँ। अब एकैचोटि म खाजा खाने ठाउँमा म पुगिसकेपछि ठ्याक्कै म खाजा खाने ठाउँमा चाहिँ म पुगेपछि मात्रै भिडियो गर्छु। मेरो हालत हेर्नुहोस्, म बाहिर हिँड्दिनँ नि त प्रायः जस्तो, अनि बाहिर हिँड्यो भने यस्तै हुन्छ कि साथीहरू। न बाहिरको खाना पनि पच्दैन मलाई, बाहिर पनि हिँड्नु धेरै पच्दैन कि, त्यही भएर हो यस्तो भएको। अब केही छैन, अब हामी चाहिँ अब लाफिङ खाने भनेर आइसक्यौँ। अब हामी चाहिँ त्यही दिदी, पुरानै दिदीकोमा जान्छौँ। अब त्यो ठाउँ भेटेनौँ त के गर्नु त, मान्छेहरूले देख्यो भने पनि चिन्छ होला। अब त हामीलाई यहाँ देखि पसलको मान्छेहरूले यो नानीहरू कति साह्रो कुदेको भनेर चिन्छन् होला। घाम नलागेको भएदेखि त ठिकै हुन्थ्यो, घाम लागेर भन्नुहुन्छ भने पापै भइसक्यो। अहिलेको ठाउँमा जान्छौँ है। भयो साथीहरू, यहाँनिर पहिला थियो कि एउटा लाफिङ पसल थियो, आज किन भगवान्ले जुराइदिएको छैन क्या। आमा, यहाँ पनि लाफिङ पसल थियो, यहाँ पनि बन्द रहेछ हौ। माटो रिस उठिसक्यो अब त, घुम्दा घुम्दा खानै मन लाग्नु छोडिसक्यो, जाँदै छुइनँ क्या हो भने कसम खानै मन लाग्नु छोडिसक्यो। अब त म खाँदिनँ नि होला। ए एउटा त अब एउटा लाफिङ खाना, एउटा किमा नुडल खाना, यो बौद्ध यत्रो राउन्ड हानिसक्यौँ हामीले। कुरा गर्नुहुन्छ भने बालाई मैले फर्किँदाखेरि दिन्छु भनिहालेँ। अब के गर्नु, बुवा पैसै छैन, गाह्रो छ हो मलाई यो बुद्ध बौद्ध कति घुम्नु भगवान् साथीहरू। अब यहाँ एउटा ठाउँमा छ, अनि त्यहाँभित्र चाहिँ फेरि पाउने, यहाँभित्र थियो जस्तो लाग्यो एकचोटि भित्र जाऊँ न त। यहाँभित्र पनि थियो पहिला एकचोटि, म बहिनीसँग आएको थिएँ कि मिल्छ कि मिल्दैन। यहाँ फेरि अफिसको मान्छेहरू पनि हो कि क्या हो, लाफिङ छ यहाँ कसम भने यहाँ पनि पहिला थियो कि लाफिङ पसल थियो, बन्द गरेछ भन्न। यहाँनिर पहिला पसल थियो नि होइन, लाफिङहरू बन्द भइसक्यो हो। किन यहाँनिर सबै बन्द भएको छ कुराहरू। अनि 10 खन्को घुमिसकेँ म, भाग्यमा लेखेको थिएन हामीलाई। भगवान् यस्तो हुन्छ भनेर सोचेको पनि थिएन। साथीहरू म रुन मात्रै सकिरहेको छैन यहाँ। यस्तो अब कहाँ जाने त, अब चिनेको ठाउँ भनेको त्यहीँनिर हो, अरू ठाउँमा चिनेको छैन। अब कहाँ जानु होला त, टेन्सन पो लाग्छ होला। अब एक एकवटा फेरि बबल टी खाएर जाऊँ, अब एक एकवटा बबल टी खाएर जाने। अब के भन्नु, पानीले भयो नि भोक मेट्नु पऱ्यो नि साथीहरू होइन। छ ठाउँहरू धेरै ठाउँमा छन्, तर अब पहिलेदेखि आएर खाइरहेको ठाउँमा चाहिँ अलिकति कम्फर्टेबल हुन्छ नि त, त्यही भएर चाहिँ त्यहाँनिर जानु खोजेको, त्यहाँनिर छँदै छैन क्या। 3 ठाउँमै बन्द भएपछि त्यो त सहज कुरा हो नि त यार। यहाँ फेरि बाटो यस्तो छ, यस्तो बाटो छ, अहिले भोकले रन खनेर यहीँ भित्र पस्यो भने फेरि पाप हुन्छ अर्को। र आँखा हेर्नु साथीहरू, मेरो आँखा नसालु। म साथी हामी घर जानु पर्यो अब, के गर्नु, ठाउँ नपाइसकेपछि यस्तै हुन्छ। म त कसम भने आज त लास्टै हिँड्ने मात्र आएको जस्तो भइसक्यो यहाँनिर। अब केही छैन, अब लोकल एरियामा गएर खाने हो टक्क। फेरि मलाई मोमो पनि पच्दैन क्या, अरू केही पच्दैन। त्यहाँनिर एउटा ठाउँमा लाफिङ पाउँछ, चटपटे पाउँछ, त्यही खाने जाने। अब चटपटे पनि फेरि पच्दैन, के गर्नु, पिरो खानु हुँदैन। ल अब हामी चाहिँ गाडी जान्छ होला नि होइन र? गाडीमा जान्छ होला नि कि? एउटा एउटा पठाउ खै सोधौँ ल, अनि पठाउमा जाने हो कि केमा जाने थाहा छैन। अनि गाडीमा गयो भने टाइम लाग्छ क्या, जाम हुन्छ, यहाँ हुन्छ त्यहाँ हुन्छ। अनि त्यही भएर अब हामी गइसक्छौँ, जान्छौँ होइन। गएर त्यहाँ गइसकेपछि उता बाइपास पुगेपछि म भिडियो बनाउँछु ल। साथीहरू बल्ल हामी आइपुग्यौँ माछा पोखरी है। हामी किन छिटो आएको थाहा छ? पठाउमा आएको, हामी गाडीमा आएको भएदेखि होइन जाम हुन्थ्यो, ह्यान त्यान हुन्थ्यो, ढिलो हुन्थ्यो होइन। भोक लागिसकेको थियो नि त, त्यही भएर पठाउमा आएको। उता त्यत्रो खोज्यौँ, 2 घन्टा खोज्यौँ होला, 2 घन्टा खोज्यौँ त्यहाँनिरको पसल भेटेन। 3 ठाउँमा चिनाएको थिएँ, 3 ठाउँमै भेटेन। भन्दा नि 2 ठाउँमा बन्द, एक ठाउँ चाहिँ भेट्दै भेट्दैन। अब हेर्नु, अब माछा पोखरी आइपुग्यौँ। मलाई यस्तै हुन्छ, बाहिर निस्क्यो भने म बिरामी भइहाल्छ क्या, त्यही भएर मलाई बाहिर निस्किन मन पर्दैन, बाहिर खानाहरू पच्दैन नि त। ठिकै छ, अब दिदी गएर जानुभएको छ, अब हेरौँ के के खान्छ। हामी के खाने भनेर डिसाइड गर्दैछौँ। एउटा चाउमिन अनि एउटा मोमो। मोमो भेज केमा? मोमोको त यहाँ ए यहाँ रहेछ है मोमो, म देख्दिनँ क्या साथीहरू। अब के खाने भन्ने कुरा हो, चिकन मोमो, पनिर मोमो, बफ मोमो, भेज मोमो। के मोमो मगाउने? बफ भेज बफ मोमो, एक प्लेट बफ मोमो अनि हाफ भेज चाउमिन। ए बर्गर मोमो खानु हुँदैन, अस्ति नै यहाँको खाएर बिरामी भएको साथीहरू, के कुरा गर्नुहुन्छ? यति नै खाने हो र, अरू केही छैन। ल साथीहरू, हाम्रो खाना चाहिँ आइसक्यो, हेर्न सक्नुहुन्छ। हामीलाई चाहिँ खुल्ला मोमो रे यस्तो हुन्छ अरे, खै हामीले खुल्ला भनेको खुल्लै पठाइदिएछ सबै पारेर। अनि मेरो लागि चाउमिन, दिदीको लागि मोमो, अनि त्यसपछि स्विट लस्सी। अब हामी चाहिँ ढिला नगरी खान्छौँ है। मेरो मोबाइलमा चार्ज पनि छैन है, 20% छ कि, अनि त्यही भएर म चाहिँ मोबाइल चार्ज गर्छु। ल साथीहरू, खाएर थालहरू पनि यहाँ हेर्न सक्नुहुन्छ। खाना त धेरै खाएको होइन, म धेरै खानै सक्दिनँ कि, म खाने भन्ने मात्रै हो, म खानै सक्दिनँ। लाको हाफ प्लेट चाउमिन मगाएको होइन, एक प्लेट मोमो मगाएको, त धेरै नै होला, त्यही पनि एक प्लेट मोमो हाफ प्लेट चाउमिन मगाएको। चाउमिन दुईवटा मोमो खाएँ, 3 चम्चा चाउमिन खाएँ, अनि भोको पेटमा भएर होला कस्तो पेटै फुल्लिएर कस्तो भयो कस्तो भयो, धेरै खान सक्दैन कि म। अब हामी यसरी बस्छौँ। उसले चाहिँ लुगा मगाएको छ अरे क्या, अनि त्यही भएर यसरी यहाँनिर 4:30 बजेतिर आउँछु भनेको छ अरे। अनि त्यही भएर 4:30 बजीसम्म अब कहाँ जाने त, बाहिर हिँड्नुभन्दा बरु यत्तिकै यसो अब खायो अरे, अब यसो सुत्नु पऱ्यो भनेर यसो बसिरहेको छु। के गर्नु त साथीहरू, 4:30 बजीसम्म यत्तिकै ठाडो बसेर पनि भएन, पेटै डुम्बा भए जस्तो भइरहेछ। धेरै खाएको पनि होइन कि, फेरि तपाईँहरूलाई भनिहालेँ मैले है। अब एकछिन बस्छौँ, अब दिदीको लुगा आउँछ अनि त्यसपछि जान्छौँ। हामी चाहिँ खाइवरी निस्क्यौँ, अब आउने बेला भयो दिदीको सामान। उडिरहेको छ मान्छेले भेट्न हुन त ठिकै हो, बिग फ्यान भन्नुभयो, खुसी लाग्यो मलाई एकजनाले भए पनि। अब हामी चाहिँ म चाहिँ यसो त्यो के भन्छ टप किन्न जानु लाग्यो, दिदीको सामान नआइकन सामान आइसकेको छैन नि त, अनि त्यही भएर धन्य भयो। त्यो टप लाने हो, सिम्पल सिम्पल लानु छ क्या मलाई। कति धेरै उसहरू है, राम्रो राम्रो आएर छ, तर अलिक मलाई सुट हुने टाइपको छैन क्या हो साथीहरू। म साथीहरू मलाई मन परेन, मन परेन मलाई हतपत केही पनि मन पर्दैन, खाएको खानेकुरा मनपर्छ न लाउने कुरा मनपर्छ, मलाई केही पनि मन परेन। अब यहाँदेखि पारेछ मैले किनेर।
आफैले हानेको।
हेर्नु साथीहरू, मेरो यो चाहिँ मेरो सानोतिनो डाइनिङ जस्तो टाइपको
शान्ति बेच्नु।
सानोतिनो ल फाइनल एउटा भयो, तर कति हेरेर प्राइस पनि कम कम महँगो महँगो हुँदैन। टपहरू मनपर्छ क्या खासमा, यस्तो यस्तो टपहरू मनपर्छ।
त्यही भएर मैले चाहिँ यस्तै किनेँ। तपाईँहरू पनि यहाँनिर एकदम मिलाएर दिनुहुन्छ है दाइले, आउँदा हुन्छ यहाँनिर एकदम मिलाएर दिनुहुन्छ, डिस्काउन्ट पनि गरिदिनुहुन्छ होइन। राम्रो छ, राम्रो प्रोडक्टहरू पाउँछ। उही निस्क्यौँ हामी अब यहाँ कपाल काट्नु भनेको हेरौँ, मतलब अलिअलि मात्रै अलिअलि मिलाइस् भने मिलाएँ भने मात्रै गर्ने हो क्या। दिदीको लुगा चाहिँ आयो। ए अब हामी चाहिँ जानु लाग्यो, घर जानु लाग्यो। निस्कन गाह्रो भइसक्यो, राति पनि भइसक्यो। तपाईँहरूलाई एउटा सरप्राइज छ, अलिक जानुहोस् त दिजु। अघि नआउँदाखेरि अर्कै थियो होइन, अब अहिले हेर्नुहोस् है, यता हेर्नुहोस् त। त्यही पठाउमा गाडी एक त्यो मान्छेले लुगा ल्याएको थियो नि त, अनि त्यही भएर त्यही लुगा लगाएको त्यसले, किनभने त्यसलाई जाडो भयो तलतिर, त्यही कारणले हो साथीहरू म लाउन मन नलागेको। ल ल अब घर पुगेरै भेटौँला है। साथीहरू हामी घर आइपुग्यो भन्दा पनि हुन्छ, लगभग लगभग हामी घरभन्दा घर समी जान्छ कि अनि, तर हामी चाहिँ घरसम्म नगएको, हामी सर्टकट बाटो जाने भनेर हो। त्यही भएर हामी चाहिँ तलै झऱ्यौँ त्यो बतासे टाढा भन्ने ठाउँमा। यस्तै भयो, अब के गर्नु, आजको दिनहरू मेरो यसरी नै बित्यो, हाम्रो यसरी नै बित्यो। अब भोलिबाट फेरि काममा दौडिनुपर्छ, के गर्नु, यस्तै छ जिन्दगानी दर्पण छाया, काम नगरी खान पाइँदैन। ल साथीहरू, हजुरहरूलाई के कस्तो लाग्यो मेरो भिडियो? लास्टसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। लास्टसम्म हेर्नु भएकोमा महानुभावहरूलाई भनेको है फेरि यो चाहिँ होइन, सबैजनालाई राम्रो लागे नराम्रो लागे पनि लाइक र सब्सक्राइब गरिदिनु होला, हामीलाई पनि पालो मौका दिनु होला होइन। आए पनि नआए पनि मैले बनाएको छु, मलाई इन्ट्रेस्ट थियो नि त, त्यही भएर मैले बनाएको हो। र अब जस्तो भए पनि मैले भिडियो बनाएँ, यति धेरै मेहनत गरेको छु साथीहरू। मलाई थाहा छ भिडभाडमा मलाई बोल्न नसक्ने मान्छे मतलब हुन्छ नि त, अब अलिकति अनकम्फर्टेबल हुन्थ्यो, तर मैले आज एकदम हिम्मत बढाएर बोलेको छु। त्यही भएर मेहनत धेरै गएको छ साथीहरू, कुरा गर्नुहुन्छ भने तपाईँ के गर्नु र है। ल ल साथीहरू, अब यस्तै भइहाल्यो। अब म चाहिँ घर पुग्न चाहिँ अलिकति 5 उता हो, उता 5 यताबाट माथिबाट हिँड्न, त्यहाँबाट छैन, तलबाट हिँड्नु त्यसो भए। अब यहाँ हेर्नुहोस् न हाम्रो घर जाने बाटो, फेरि यो चाहिँ सर्टकट बाटो भएर मात्रै हो साथीहरू। हाम्रो चाहिँ माथि सडक घरसम्मै जान्छ कि, तर हामी चाहिँ नगएको, खै हामीलाई चाहिँ अब सुविधा भएर पनि सुविधा अपनाएको हो क्या, किनभनेदेखि अब हामीलाई चाहिँ अब यस्तै यस्तै बाटो मात्रै हिँड्नु मनपर्छ, के गर्नु त होइन। ल त साथीहरू, फेरि पनि भन्दैछु, लाइक र सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला, अनि सक्दोभन्दा सक्दो सेयर पनि गरिदिनु होला है। छिटोभन्दा छिटो मेरो पनि 100K पुग्नु पर्यो, अनि सेलिब्रेसन के अरे ग्रान्ड सेलिब्रेसन गर्नु पर्यो है। अनि ल त साथीहरू, अहिलेको लागि यति नै, भेट्नुपर्छ अर्को नयाँ भिडियोमा। Bye bye.